Hello, hello, sir. Good evening.
Hello, hello, good evening, good evening all of you. आज फङ्सनको लेक्चर नम्बर कति हो साथीहरू?
Good evening sir.
Good evening, good evening. आज यो फङ्सनको लेक्चर नम्बर कति हो? 5 हो।
Good evening sir.
Good evening, good evening. मेरो आवाज आइरहेछ?
Good evening sir.
Good evening sir.
Very very good evening. यो फङ्सनको लेक्चर नम्बर कति हो? 5 हो।
5 5।
Okay okay, done.
Evening sir.
Good evening. तिमीहरूले भन त मलाई, अब डोमेन एन्ड रेन्ज निकाल्नु पर्यो भने केही समस्या आउँछ र? ए
सर डेरिभेटिभ पनि होइन हो।
ल, यो च्याप्टर त पहिला सक्नु पर्यो नि, त्यो च्याप्टरमा अहिले वान टु वान फङ्सन छँदैछ होइन?
सर यो फङ्सनको
होइन र? डोमेन एन्ड रेन्जमा हेलो हेलो, पहिला मलाई यो कुरो बताऊ तिमीहरूले, डोमेन एन्ड रेन्जमा कसैलाई केही समस्या छ अब?
होइन छैन।
डोमेन एन्ड रेन्ज सक्छौ अब? ए डोमेन एन्ड रेन्ज सक्छौ?
Yes sir, yes sir.
एउटा क्वेसन पठाएको नि यो फङ्सनको।
क्वेसन पठाएको थियो तर म बिर्सिसकेँ, तिमीहरूसँग छ भने त्यो क्वेसन म गरिदिन्छु, नगर्ने होइन, अहिले म गरिदिइहाल्छु फङ्सनको, अनि त्यसपछि म अर्को गराउँछु। तिम्रो डोमेन एन्ड रेन्जकै
हुन्छ।
तिम्रो डोमेन एन्ड रेन्जकै क्वेसन हो नि साथी हो? ए
सर यसपछि डेरिभेटिभ हुन्छ।
ओके ओके, ल अब आज चाहिँ मैले पढाउने टपिक ए माइक म्युट गर त।
सर फङ्सनमा चाहिँ के पढाउनुहुन्छ?
अरे पहिला फङ्सन त पढ।
डेरिभेटिभ पढाउनु भयो।
आज अलिकति domain and range. A hello hello, domain and range.
Sir.
हजुर हजुर।
कितना बन्द कति गर्छ?
अनि वान टु वान फङ्सन। ए गधाहरू, ए माइक चाहिँ म्युट गर्न पाउँदैन तिमीहरूले।
सर तपाईँलाई कसरी पठाउनु त लेखेर क्वेसन?
एकजनाले पठाएको थियो तर त्यो क्वेसन म बिर्सिसकेको छु होइन। अब ऊ साथीले ए हेलो हेलो, तिमीहरू चाहिँ माइक म्युट गरेर बस न यार होइन, यसरी गऱ्यो भने मजै आउँदैन होइन, अनि मजा आउँदैन भने पढ्न तिमीहरूलाई पनि मजा आउँदैन कि, मजा लिई पढ्ने हो नि त होइन। अनि तिमीहरू सबजना ए यता सुन त, सबजना पहिला माइक म्युट गर यता, एउटा काम पहिला यो गर त, सबजना माइक म्युट गर। हाई सर भनेको Om Prakash Yadav, you think crazy. ए
sir.
हजुर हजुर।
क्वेसन सेन्ड गर्ने सेन्ड गर्ने WhatsApp।
Arun Kumar Gupta, you think crazy, class 11 instructor.
Hello sir.
Good evening. हजुर हजुर।
हामीले होइन तपाईँलाई क्वेसन पठाउने भएपछि सोध्ने भएपछि केमा पठाउने, वाट्सएपमा कि यसमा?
यता एउटा कुरो, मेरो कुरो तिमीहरूले पहिला यो विश्वास गर कि तिमीहरूलाई चाहिँ केही क्वेसन सोध्नु पर्यो भने होइन, तिमीहरूसँग म
किन चाहिएको भ्यावा ल्याएँ, मलाई अहिले चाहिन्छ मलाई।
ए प्राय जसो हेलो हेलो, तिमीहरू माइक म्युट गर। अनि यो जो चाहिँ म्यासेज गर्नेवाला छ नि होइन, म्यासेज गर्नेवाला टिम होइन, त्यो म्यासेज गर्ने काम बन्द गर त तिमीहरूले। म्यासेज रतन बुद्ध, ए Ratan Buddha, okay message पहिला बन्द गर। हेलो म्यासेज बन्द गर। ओके ए गधाहरू, ए भन्दाखेरि तिमीहरूले सुन्दैन। मैले के भनिरहेको छु, पहिला तिमीहरू चुप त लाग, बल्ल त म बोल्छु, बल्ल त तिमीहरू सुन्छौ होइन। के पढाउँछु, बोलेकै बोल्या छ, बोलेकै बोल्या छ, प्यातार प्यातार बोलेकै बोल्या छ गधाहरू। यहाँ हेर, अब एउटा साथीले के भनेको छ, सर डोमेन एन्ड रेन्जको एउटा मेरो क्वेसन छ, सबजना चुप लाग। यदि कसैको मैले माइकबाट सुन्यो आवाज निस्केको, उसलाई रिमुभ हानिदिन्छु। यहाँ हेर, उसको क्वेसन के छ ध्यान दिएर सबजना सुन, उसको क्वेसन म गरिदिन्छु डोमेन एन्ड रेन्जको, त्यसपछि वान टु वान फङ्सन र अन टू फङ्सन पढाउँछु है। ल कसको क्वेसन थियो भन त मलाई, क्वेसन डोमेन एन्ड रेन्जको।
ओए मेरो त अर्को तान्दैन।
ए अरूजना चुप लाग फेरि है। भन त।
Y equals to x square minus 1।
Y equal to root सिधै एक्स स्क्वायर माइनस 1।
अँ।
ए यस्तो वाला क्वेसन त मैले गराइसकेको छु जस्तो लाग्छ।
सुन्नु न, अपन के अपन।
ए अपन, ल ल ठिक छ, अपन
एक्स प्लस 1।
एक्स प्लस 1। अरू
यो गर्नु ल, यति हो।
यति हो।
Definition is the value of function f approach to a finite information fixed number L in the case.
अनि यसको के भनेको छ, find domain and range. A hello find को हो त्यो?
ए अब यता सुन, यसको हामीलाई चाहिँ के फाइन्ड आउट गर्नुपर्ने हो? Domain and range find out गर्नुपर्ने हो कि होइन? त फर्स्टमा यता सुन त साथी हो, फर्स्टमा तिमीलाई डोमेन फाइन्ड आउट गर्नको लागि के समस्या छ भनेको यदि why defined हुनु पर्यो भने वाइ कुन बेला डिफाइन्ड हुन्छ त्यो कुरो तिमीलाई बताउनु पर्ने छ, हो कि होइन? होइन, एज why defined होइन। अब यहाँ चाहिँ तिमी एउटा कुरो देखिरहेको होला।
के छ?
हेलो, ए मेरो कुरो ध्यान दिएर सुन, बिचमा पतर पतर कोही चाहिँ नबोल्ने हो है।
हस्, हुन्छ।
म्युट गरिदिनु सर, म्युट होला, अनम्युट।
Y equals to x minus 1 x plus 1, find the domain and the
ओए।
भन्छ नि गधाहरूको के भन्ने, अब तिमीहरू पुरै गधै हो। ल यहाँ हेर त, x square minus y equal to कति दिएको छ? X square minus 1 divide by कति छ अरे? एक्स प्लस 1 छ हैन। अब एकजना साथीले के भन्न सक्छ कि सर अस्ति तपाईँले चाहिँ के गरिदिनु भएको थियो भनेर हैन, modulus of x minus 2 divide by x minus 2 हुँदाखेरि हैन, तलको जुन एक्स माइनस 2 थियो नि हैन, तपाईँले सिधै डजन्ट इक्वल टु 0 लेखिदिनु भएको थियो हैन, फटाफट हैन। अनि यहाँ के गरिदिनु भएको थियो भनेर एक्स हैन डजन्ट इक्वल टु 2 गरेर हैन यसको डोमेन भनेको कति निकालिदिनु भएको थियो त? हेर अलिकति दिमाग लगाउनु पर्ने कुरो यही छ, आर माइनस 2 भनिदिनु भएको थियो हो। तर यहाँ चाहिँ मोडलस छैन। ए साथीहरू यहाँ हेरिहाल, यहाँ चाहिँ के छैन रे? मोडलस छैन। त्यो दिमाग लगाएर हेरिहाल, अहिले हेरिहाल, मोडलस छैन। जब मोडलस छैन तब तिम्रो एउटा कारण चाहिँ के आइहाल्छ, यसलाई सोल्भ गर्न तिमीले पाउँछौ। यसलाई के गर्न पाउँछौ रे? सोल्भ गर्न पाउँछौ। सोल्भ गर्दाखेरि कति हुन्छ हेर त रे, y equal to x square minus 1 को स्क्वायर गर्न मिल्छ, x plus 1 को 1 भयो, कति हुन्छ? और y equal to x plus 1 into कति भयो? X minus 1 divide by कति भयो रे? X plus 1। X plus 1 x plus 1 काटिन्छ, मजाले काटिन्छ सर। यो भनेको कति आयो रे? Y equal to x minus 1 आयो। आयो कि आएन? अब यता सुन न, x को भ्यालु तिमीले जतिसुकै हाल हैन, रियल नम्बरको y define हुन्छ, हुन्छ कि हुँदैन? मतलब अब तिमीले के लेख्न सक्छौ? एज y defined हैन, y defined हैन, x belongs to कहाँ हुन्छ? रियल। X belongs to कहाँ हुन्छ? Real number. Simple, real नम्बरको जुनसुकै भ्यालु हाल न हैन, x मा तिम्रो y चाहिँ डिफाइन हुन्छ। जस्तै 2 हाल, 3 हाल, 4 हाल, मतलब छैन हैन। त्यही भएर डोमेन कति भइहाल्यो रे? डोमेन भनेको कति आइहाल्यो? यो चाहिँ इक्वेसन 1 मानिदिने है। डोमेन भनेको कति आइहाल्यो रे? डोमेन भनेको minus infinity to plus infinity or real number भयो। अनि एउटा कुरो चाहिँ मैले के सिकाएको छु तिमीहरूलाई, यदि चाहिँ लिनियर फङ्सन छ भने हैन, त्यसको डोमेन एन्ड रेन्ज दुइटै चाहिँ के हुन्छ? Minus infinity to plus infinity हुन्छ। मतलब अब तिमीले के लेख्न सक्छौ? एज why defined त लेख्यो, as x is defined, x is defined हैन, y also belongs to कति भइहाल्यो? Y also belongs to real number. Then range पनि कति आइहाल्यो रे? रेन्ज भनेको पनि minus infinity to plus infinity हैन। हो, यो दुईटा तिम्रो डोमेन एन्ड रेन्ज एन्सर भयो। कतिजना चाहिँ के गर्छ भनेर हैन, यो x प्लस 1 चाहिँ के गरिदिन्छ? डजन्ट इक्वल टु 0 गरिदिन्छ। सर यो त रेन्जमा डोमेनमा यस्तो हुन्छ, रेन्जमा यस्तो हुन्छ, यो गर्न पाइएन। यो कहाँ मात्र गर्न पाइन्छ भनेर मोडलसवाला आयो भने गर्न पाइन्छ। ओके डन, मोडलसवाला आयो भने हैन। फेरि अब काटिनेवाला छँदै छैन। मानौ यहाँ एक्स स्क्वायर प्लस 3 छ भने त काट्न त काट्दैन, काटिएन भने के गर्नु पर्यो त? तलको त 0 गराउनै पर्यो नि त। तर यहाँ काटिनेवाला कन्डिसन देखिया छ।
एक्स स्क्वायर माइनस वान भनेको x plus one into x minus one छ नि त, होइन? यदि यो नभएको भए हामीले तलको जिरो गर्न भएन, होइन? तर यहाँ छ। अब त बुझ्यो होला, मलाई बताउ त साथी हो। ए अब त बुझ्यो होला?
Yes sir.
Sir, बुकमा के एन्सर
बुझ्यो नि? भन।
आएको कि के हो?
के
बुकमा चाहिँ आर डोमेन चाहिँ आर माइनस
बुझाएन सर, बुझाएन एकचोटि सर फेरि।
ए तिम्रो बुकमा जुन दिएको छ नि, मेरो कुरो सुन।
सर फेरि एकचोटि म्युट गरेर फेरि सर एकचोटि, मैले केही पनि बुझेको छैन।
हेलो, ए यत्रो मैले धेरै सिकाएको हो, होइन? अहिले चाहिँ आएर डोमेन भनेको त एक्सको भ्यालु हो भने मैले सिकाएको। मैले के भनेको साथी हो, जस्तै modulus of x minus two upon x minus two आयो भने यो मोडलसलाई एकचोटिमा खोल्न सकिँदैन, बुझ्यो कि बुझेन, होइन? तर ए यता सुन, भन न।
डोमेन एन्ड रेन्ज भनेको के हो, एकपटक भनिदिनु त।
ए भर्खर आएछौ तिमी?
हजुर सर।
डोमेन भनेको यक्सको भ्यालु तिमीले कति हाल्न सक्छौ त्यो हो। मतलब यहाँ यक्सको भ्यालु तिमीले होइन 1 2 3 जे हाले पनि रियल नम्बरमै आउँछ कि आउँदैन?
आउँछ।
आउँछ नि। मतलब एक्स को भ्यालु रियल नम्बरमा हालेपछि यो वाई को भ्यालु केही न केही त आउँछ, डिफाइन हुन्छ कि हुँदैन? रियल नम्बरमै आउँछ नि, होइन? हो, भन्नाले एक्स को भ्यालु रियल नम्बर भनेको minus infinity to plus infinity हो के?
Excuse me sir.
Excuse me sir.
भन न।
Sir, y is equals to x minus 1 भने लिनियर फङ्सन हो।
Something upon zero भयो भने
अब यता सुन, यता सुन, मेरो कुरो ध्यान दिएर सुन है। म धेरैजनालाई मैले के हेरिरहेको छु यहाँ कि धेरै एब्सेन्ट भएर आएको छ, होइन? यो डोमेन एन्ड रेन्जको सबभन्दा इजी क्वेसन हो, होइन? यो सबै गाह्रो गाह्रो क्वेसन मैले गराइसकेको छु, हो कि होइन? अब यदि यो क्वेसन तिमीलाई यो पनि गाह्रो लागिरहेको छ भने योभन्दा पहिलाको लेक्चर गएर तिमीले हेर्न पर्छ, होइन? अब म वान टु वान फङ्सन पढाउँछु अहिले।
सर, x minus 1 भने त्यो y
sir पहिलाको रेकर्डेड भिडियोहरू आउँछ कि आउँदैन?
आउँछ आउँछ आउँछ।
सुन्नुहोस् न।
ए
सर कहाँबाट?
एपमा हेर्ने सर?
कन्टेन्टमा गएर हेर्ने, ए कन्टेन्टमा गएर हेर्ने, कन्टेन्टमा गएर हेर्नु पर्यो है।
सर, यो y is equals to x minus 1 भने लिनियर फङ्सन हो।
लिनियर फङ्सन होइन र यो? ए y equal to x minus 1 भनेको लिनियर फङ्सन होइन र?
हो सर।
अनि लिनियर फङ्सनको त लिनियर फङ्सनको मैले सुरुमै पढाएको थियो नि त, होइन र?
सर यो कुन च्याप्टर हो?
यो फङ्सन हो। पहिला म्युट गरिदिनु पर्यो। ल ओके डन। अब तिमीहरूले आज म के पढाउन गइरहेको छु? One to one, one to one and onto function, onto function है। यो वान टु वान र अन टु फङ्सन जुन छ नि र बाइजेक्टिभ फङ्सन, यो दुइटै भयो भने यसलाई चाहिँ बाइजेक्टिभ फङ्सन भन्छ, बाइजेक्टिभ फङ्सन है। यो कुरो तिमीहरूले बुझ्न अति आवश्यक छ है, धेरै धेरै इम्पोर्टेन्ट छ यो वान टु वान फङ्सन र अन टु फङ्सन। यो दुइटै भयो भने हैन बल्ल बाइजेक्टिभ फङ्सन हुन्छ भन्ने कुरो हामीले भनिरहेको हुन्छ हैन। तर सर यो वान टु वान फङ्सन र अन टु फङ्सन कसरी प्रुभ गर्ने, कुन तरिकाले गर्ने, चेक कसरी गर्ने कि वान टु फङ्सन हो कि अन टु वान फङ्सन हो हैन, त्यो कुरो चाहिँ आजको यो लेक्चरमा म सुरुदेखि लास्टसम्म सबै कुरो सिकाउनेछु साथीहरू है। त्यही भएर सबजना ध्यान दिएर चाहिँ हेर्नु पर्यो हैन। यो खासमा वान टु वान फङ्सन भनेको के हो, अन टु फङ्सन भनेको के हो, त्यो चाहिँ पहिला बुझौँ है। एउटा बुझौँ यसको, म नुमेरिकली पहिला बुझाउँछु, डेफिनेसन चाहिँ लेखाइदिन्छु, त्यो त छुट्टै कुरो, ठुलो कुरो हुँदै होइन डेफिनेसन भनेको। पहिला वान टु वान फङ्सन हेर त, वान टु वान फङ्सन है। वान टु वान फङ्सन भनेको कस्तो फङ्सन हो त्यो चाहिँ हेर्नु पर्यो। जस्तै सिम्पल भाषामा बुझ्ने भनेपछि सिम्पल भाषामा बुझौँ है, वान टु वान फङ्सन भनेको कस्तो फङ्सन हो भनेर।
यदि मैले x को यता डिफ्रेन्ट एलिमेन्ट दुईटा मैले लिएँ, x1 x2 x3 भन्नाले यता y भनेको जुन फङ्सन आउँछ नि ए को सेटको मैले लिएँ, अब बी सेटमा हैन यो चाहिँ fx1 हैन fx2 हैन fx3, यो पनि के आउँछ? डिफ्रेन्ट आउँछ। ए यदि मैले यिनीहरू तिनटै चाहिँ डिफ्रेन्ट लिएँ, ए यदि यो 1 छ हैन, यो चाहिँ 2 छ, हेरिहाल यो चाहिँ 3 छ भनेपछि यताको पनि कति आउनु पर्यो? मानौ 1 आउनु पर्यो। यो चाहिँ कति आइदिनु पर्यो? 4। जस्तो 4 भन्दा जस्तो यो 1 माथिको छ तलको पनि 1 आउनु भएन, यो चाहिँ मैले 9 लेखेँ सपोज एउटा गरौँ न। भन्नाले मैले भन्न खोजेको कुरो चाहिँ के हो भनेर हैन, यताको डिफ्रेन्ट एलिमेन्ट लियो भने हैन यता पनि डिफ्रेन्ट आइरहेको छ। ए यता सुन है, यता x को मैले डिफ्रेन्ट लिए x1 र x2 भनेपछि fx1 र fx2 पनि डिफ्रेन्ट आयो। ए हेर, यदि मैले x1 र x2 दुईटा डिफ्रेन्ट एलिमेन्ट लियो भने उता पनि डिफ्रेन्ट एलिमेन्ट आयो भने त्यो भनेको 1 to 1 function हो। हेर जस्तै सिम्पल तरिकाले मैले यो x1 doesn't equal to मैले के लिएँ रे? x2 लिएँ सपोज गरौँ। भनेपछि यसको मतलब तिम्रो के पनि आउनु पर्यो? fx1 doesn't equal to के आउनु पर्यो रे? fx2 आउनु पर्यो। एउटा केस यो भयो। यो भयो भने यसलाई तिमीले के भन्छौ? 1 to 1 function भन्छौ, 1 to 1 भन्छौ है। यसको मिनिङ के हो? 1 to 1। यसलाई के पढ्ने रे? 1 to 1 पढ्ने है। अर्को कुरो चाहिँ के हुन्छ भनेर एउटा केस त मैले यो लेखाएँ हैन, यदि मैले दुईटा एलिमेन्टहरू हैन डोमेनको एलिमेन्ट डिफ्रेन्ट लियो भने रेन्ज पनि के आउँछ? डिफ्रेन्ट आउँछ। भनेपछि domain element, domain element, simple भाषामा बुझ है, domain elements are different then range element are also different, range elements are also different, elements are also different है। यदि डोमेनको डिफ्रेन्ट एलिमेन्ट छ भने रेन्जको पनि के हुन्छ? डिफ्रेन्ट एलिमेन्ट हुन्छ। एउटा केस त यो भयो। अर्को केस चाहिँ के हुन्छ साथी हो, यदि मैले डोमेनको दुईटा सेम एलिमेन्ट लिएँ, ए हेर डोमेनको दुईटा मैले सेम एलिमेन्ट लिइदिएँ भनेपछि रेन्जको पनि दुईटा के आउनु पर्यो? सेम एलिमेन्ट आउनु पर्यो। यदि मैले डोमेनको दुईटा सेम एलिमेन्ट लियो भने रेन्जको पनि दुईटा के आउनु पर्यो? सेमै एलिमेन्ट आउनु पर्यो। हेर यो कुरो, यति कुरो याद गर्नुपर्ने हो क्या, धेरै होइन कि। डोमेनको यहाँ लेख त, domain element are same, element are same, then यो चाहिँ के हुनुपर्छ? Range elements are also same, range element are also same. हेर ध्यान दिएर हेर साथीहरू है, यो रामबान भन्नाले म राम सर हो, यो रामबान फर्मुला हो, यो महामन्त्र हो, महामन्त्र है। यो 1 to 1 फङ्सनको लागि यो महामन्त्र हो। दुईटा टेक्निक छ, एउटा चाहिँ दुईटा डोमेनको हैन डिफ्रेन्ट एलिमेन्टहरू छ भने त्यो एलिमेन्टको रेन्ज भनेको पनि डिफ्रेन्ट आयो भने त्यो भनेको के हुन्छ? ए त्यो भनेको के हुन्छ? 1 to 1 हुन्छ। अर्को केस चाहिँ के रहेको छ, दुईटा डोमेनको सेम एलिमेन्ट छ भने हैन रेन्जको पनि सेम भयो भने त्यो चाहिँ के हुन्छ? 1 to 1 function हुन्छ। अब मलाई जतिसम्म लाग्छ यो 1 to 1 बुझ्न तिमीहरूलाई गाह्रो त छैन होला। अब म 1 2 बुझाउँछु। भन त, यो 1 to 1 function बुझ्न कसैलाई गाह्रो छ र? 1 to 1 function बुझ्न कसैलाई गाह्रो छ?
सुन्नु त एउटा कुरा के भन्छ अरे,
एक बार रिभिजन सर, फेरि एक बार फर्स्टदेखि लास्टसम्म।
एकचोटि अझै बुझाइदिनु न
होइन सर।
योभन्दा अगाडिको क्वेसनमा के यदि हामीले -1 राख्यौँ भने नि
सर।
फर स्टेप बुझाइदिनु सर।
डिफाइन भयो होइन र सर?
त्यो अहिले एकछिन यो हेर पहिला, त्यसपछि अरू तिमीले सोधेको क्वेसन
फर स्टेप।
फेरि फर्स्टदेखि लास्टसम्म सर।
म विचार गर्छु। ए यता सुन, सबभन्दा पहिला मैले ए त्यो अहिले छोडौँ, अहिले पहिला यो डिस्कस गरौँ, त्यसपछि तिम्रो क्वेसन डिस्कस गर्छु।
त्यहाँ के -1?
यहाँ हेर, यसमा मैले गरेको के हो भनेर, जस्तै वान टु वान फङ्सनको बारेमा मैले पढिरहेको छु। ए के को बारेमा पढिरहेको छु?
हजुर सर।
वान टु वानको।
हजुर सर।
वान टु वानमा के भन्छ भनेर, यदि डोमेनको डिफ्रेन्ट एलिमेन्ट, जस्तै x1 भनेको 1 लिएँ मैले, भनेपछि यसको फङ्सनल भ्यालु कति भयो? 1 भयो। ए भयो कि भएन?
वान।
यो भनेको त रेन्ज हो।
हजुर।
ए हेलो, माइक म्युट गर साथी हो। यो भनेको रेन्ज हो कि होइन? हो।
हो रेन्ज।
यो भनेको डोमेन हो कि होइन? हो।
एकदम।
भनेपछि डोमेनमा मैले 1 लिएको छु भने रेन्जमा पनि 1 आएको छ, सिम्पल। डोमेनमा मैले ए माइक म्युट गर, हेलो। डोमेनमा मैले 2 लिएको छु भने रेन्जमा कति आएको छ? 4 आएको छ कि छैन? भन्नाले यो x1 र x2 doesn't equal to छ कि छैन?
Yes, sir.
भनेपछि यो पनि दुईटा डजन्ट इक्वल टु भएन र?
सर हेर्नु धेरै भाला भइरहेको छ, केही बुझिरहेको छैन सर।
ए
सर स्क्वायर हुन्छ हो, डोमेनको डबल हुन्छ।
भइरहेको छ सर, म्युट गर्नु सर, हल्ला भइरहेको छ।
डोमेनको डबल हुन्छ भन्ने कुरो छैन साथीहरू, जस्ट चाहिँ इक्वल हुनु भएन कि स्क्वायर। जस्ट मैले एउटा एक्जाम्पल लेखेको, यो कुनै ठुलो कुरो होइन, स्क्वायरै हुनुपर्छ। 2x plus 1 भइदियो भने अर्को पनि हुनसक्छ। यो मैले त्यो भन्नै खोजेको होइन, त्यो सेन्स मैले के भन्न खोजेको भनेर, यदि तिमीले दुईटा एलिमेन्ट, जस्तै मैले के लिएँ, यो 1 डजन्ट इक्वल टु मैले 2 लिएँ, यो केबाट लिएँ रे? डोमेनबाट लिएँ। कहाँबाट लिएँ? मैले डोमेनबाट लिएँ, हो कि होइन? भनेपछि F1 भन्नाले F1 भनेको कति छ? F1 भनेको 1 छ होइन? F2 भनेको कति छ? 4 छ। भनेपछि F1 doesn't equal to F के भयो? F2 भएन र? हो, मतलब मैले यो दुईटा डजन्ट इक्वल टु डोमेनबाट लियो भने यो रेन्जबाट पनि के आउँछ? डजन्ट इक्वल टु आउँछ। हेरिहाल। ए यदि डोमेनको दुईटा एलिमेन्ट डजन्ट इक्वल टु लियो भने सेम तरिकाले रेन्जको पनि दुईटा के आइहाल्छ? डजन्ट इक्वल टु हो। यो भयो भने यसलाई तिमीले के भन्छौ? वान टु वान फङ्सन भन्छौ। के भन्छौ रे? वान टु वान फङ्सन भन्छौ। यति त हो, धेरै होइन, यति मात्र हो, यति मात्र हो, अरू चाहिँ केही होइन है, यति मात्र। यो चाहिँ तिम्रो दिमागमा चाहिँ हुनुपर्छ। डोमेनको जति एलिमेन्टहरू छ नि होइन, त्यो चाहिँ केमा हुनु पर्यो रे? डोमेनको मैले दुईटा डिफ्रेन्ट एलिमेन्ट लियो भने होइन, त्यो चाहिँ अर्कोको पनि के हुनु पर्यो? डिफ्रेन्ट एलिमेन्ट नै हुनु पर्यो। बल्ल त्यसलाई हामीले चाहिँ के भनिरहेको हुन्छौँ त? त्यसलाई हामीले के भन्छौँ रे? वान टु वान फङ्सन भन्छौँ। अब चाहिँ अन टु फङ्सनको लागि हेर, सेम त्यही हो। यदि सेम एलिमेन्ट लियो भने यहाँ चाहिँ के छ रे? सेम एलिमेन्ट छ, दुईटा सेम एलिमेन्ट लियो भने रेन्ज पनि सेम आउँछ, भयो, यति मात्र हो। अब चाहिँ के को लागि हेर त, onto function. Onto function यसको न्युमेरिकल पढाउँदाखेरि मजाले बुझ्छौ होइन। मेन यो चाहिँ थ्योरी पार्ट पहिला बुझ, त्यसपछि डेफिनेसन त म लास्ट टाइममा पढाउँछु होइन, यो कुरो त फिक्स छ। अब यहाँ हेर त, अन टु फङ्सन भनेको कस्तो हो भनेर होइन, यसले अन टु फङ्सनले भन्न चाहिँ के भन्छ अलिकति दिमाग लाएर हेर्नु पर्यो है। हेर, एटलिस्ट वान प्री इमेज भन्छ। यसले यो भन्दैन कि डिफ्रेन्ट एलिमेन्ट हुनुपर्छ, यसले के भन्छ भनेर होइन, जस्तै कम्तीमा एउटा चाहिँ प्री इमेज जुन छ नि होइन, B has at least one pre image in A, मतलब एभ्री एलिमेन्ट अफ बी। मतलब यसले चाहिँ भन्न के खोजेको हुन्छ भनेर, जस्तै मैले यो एफएक्स इक्वल टु के भन्छ, यसले वाइ भन्छ, एफएक्स इक्वल टु के भनिदिन्छ, वाइ भनिदिन्छ। मतलब यसको मिनिङ के हो भनेर, यो वाई को why belongs to यदि रियल नम्बर छ भने होइन, रियल नम्बरमा यो बिलोङ गर्छ भने होइन, एक्स पनि रियल नम्बरमै बिलोङ गर्नुपर्छ। अलिक तिमीहरू बुझेको छैन होला, ल अब म बुझाउँछु अलिकति कस्तो छ भने होइन, यसको लागि तिमीले सिम्पल भाषामा यसलाई बुझ्ने भने, धेरै डिफिकल्ट गराउने होइन, यसलाई हामीले सिम्पल भाषामा बुझ्ने भनेपछि होइन, एउटा एलिमेन्ट छ एक्स जुन चाहिँ डोमेनमा बिलोङ गर्छ, डोमेन भनेको ए छ होइन। ए सुरुमा पहिला के बुझ, यो ए भनेको एउटा मैले डोमेन माने, यता बी भनेको मैले के माने, बी भनेको रेन्ज माने। हेरिहाल, दिमाग लगाएर हेर, यो एक्स एलिमेन्ट छ जुन चाहिँ केमा बिलोङ गर्छ? डोमेनमा बिलोङ गर्छ, हैन? सिम्पल मैले के भने एक्स एउटा एलिमेन्ट छ जुन चाहिँ केमा बिलोङ गर्छ? डोमेनमा बिलोङ गर्छ। यदि यो डोमेनमा बिलोङ गर्छ भने सिम्पल तरिकाले भन्ने भनेपछि एक्स को यता एफएक्स छ भने, ए हेर धेरै कुरो दिमाग लाउनु पर्दैन, यो बराबरै हुनुपर्छ, यो गर्नुपर्छ त्यो छैन। एक्स को यता एलिमेन्ट हुनु पर्यो, एक्स को यता एलिमेन्ट हुनु पर्यो, बराबर पनि हुन सक्छ, बराबर नपनि हुन सक्छ, यो मतलब छैन। मतलब यो एक्स यता छ भने यता एफएक्स हुनु पर्यो, जस्ट यति मात्र। मतलब एफए इक्वल टु के हुनु पर्यो? बी हुनु पर्यो। अब हेर यो धेरै ठुलो लजिक होइन, जस्तै सिम्पल तरिकाले बुझ्ने भनेको जस्तै यता मैले के के लेखेँ, एमा मैले -1 लेखेँ, 1 लेखेँ, होइन? अनि यता मैले के लेखेँ? बीमा लेखेँ। हेर बीमा मैले के लेखेँ हेरिहाल, बीमा मैले के लेख्दैछु, यता मैले 1 लेखेँ। हेर त जस्तै मैले के भनिरहेको छु, यो -1 पनि योसँग बिलोङ गर्छ, यो पनि योसँग बिलोङ गर्छ है। सिम्पल मैले यो भनिदिएँ, ल यति भनिदिएँ। यति भन्नुको मतलब चाहिँ के रहेछ भनेर होइन, हेर दिमाग लाएर हेर है, यति भन्नुको मतलब के रहेको छ भनेर होइन, यो एफएक्स एफ -1 पनि कति छ? 1 छ, होइन? अनि एफ 1 पनि कति छ? 1 छ। यो चाहिँ के भयो रे? हेर त एफए इक्वल टु बी आउनु पर्यो, बस यति मात्र मलाई चाहियो। यो चाहिए छैन कि बराबर आउँछ कि बराबर आउँदैन, हैन? अब सर यो जहिले पनि डजन्ट इक्वल टु आउँछ, जहिले पनि यता इक्वल टु आउँछ, त्यस्तो हुँदैन। जस्तै यहाँ हेर त यस्तो हुन सक्छ नि त, जस्तै यहाँ 1 छ, यहाँ 2 छ, यता डिफ्रेन्ट इक्वल टु आयो, होइन? जस्तै यहाँ 4 आयो, यहाँ 5 आयो, ए छ, यो चाहिँ बी छ, यो पनि चाहिँ के भयो, यो एसँग छ, होइन? यो योसँग छ, मतलब यो x1 छ, यो x2 छ, होइन? यो fx1 छ, होइन? यो fx2 छ, यो दुईटा डजन्ट इक्वल टु आयो। यो पनि के भयो अरे, f1 equal to 4 भयो, होइन? आयो नि त f1 को भ्यालु, अनि f2 equal to कति भयो, 5 आयो। भन्नाले तिम्रो यताको भ्यालु चाहिँ आउनु पर्यो। मतलब यसले भन्न खोजेको के हो भनेर यो जुन x को भ्यालु छ नि केही न केही fx मा हुनु पर्यो, जस्ट यति चाहिँ हुनु पर्यो। के को लागि रे, के को लागि यो चाहिँ के को लागि, अन टु फंक्सन को लागि। एटलिस्ट वान एलिमेन्ट के त रे, there exist at least one element x belongs to A, बुझ्यो? कम्तीमा एउटा एलिमेन्टसँग बिलोङ्स गरेको हुनु पर्यो, हैन? मतलब यो बी को कम्तीमा एउटा एलिमेन्टसँग बिलोङ गरेको हुनु पर्यो, बल्ल त्यसलाई हामीले के भन्छौँ, अन टु फंक्सन भन्छौँ। ए के भन्छौँ रे, यसलाई अन टु फंक्सन भन्छौँ, सिम्पल भाषामा बुझ्ने। अब यसलाई चाहिँ हामीले यसरी हेर्दाखेरि त बुझ्न गाह्रो भयो। सर यो एफए इक्वल टु बी चाहिँ कसरी लेख्नु भयो? FA equal to B simple भाषामा एफएक्स इक्वल टु why छ, हैन? एफएक्स इक्वल टु के भयो, वाइ भयो। मतलब यो वाइ मान्छौँ हामीले, यसलाई चाहिँ के मानिरहेको हुन्छ रे, यसलाई चाहिँ के मानिरहेको हुन्छ, वाइ मानिरहेको हुन्छ, हो कि होइन? हैन, मजाले वाइ मानिरहेको हुन्छ। यसलाई चाहिँ हामीले एक्स मान, वाइ इक्वल टु एफएक्स भयो, हैन? सिम्पल भाषामा यति आयो, मजाले आयो। अब यसरी गज्याङ गुजुङ हेर्दाखेरि त तिम्रो दिमागमा तिरिमिरी तिरिमिरी भइरहेको होला। एउटा क्वेसन गर्दाखेरि बल्ल तिम्रो दिमाग चाहिँ खुल्छ, हैन? एउटा क्वेसन गरौँ, बल्ल तिमीहरूको दिमाग चाहिँ खुल्छ। हेर एउटा क्वेसन हेरौँ त, एउटा क्वेसन नगरिकन दिमाग चाहिँ खुल्दैन। यहाँ हेर, एउटा क्वेसन कस्तो छ, क्वेसन नम्बर 1 लेख त पहिला, सबजना लेख। If function is defined as, यसको मतलब function is such that real number to real number. ए हेरिहाल, real number to real number मतलब डोमेन पनि रियल नम्बरमा छ। हेर ए डोमेन पनि रियल नम्बर, यो भनेको रेन्ज पनि रियल नम्बर। हेरिहाल, फर्स्टको जहिले पनि डोमेन, सेकेन्डको चाहिँ के हुन्छ, रेन्ज हुन्छ। अब डिफाइन्ड बाई के भनेको छ, Defined by fx equal to 4x plus 3, हैन? X belongs to R is a function so that Show that f is 1 to 1, 1 to 1 and onto function. Onto function. मतलब यसलाई चाहिँ के सो गर्न छ रे? 1 to 1 र onto दुईटै सो गर्न छ। त 1 to 1 so गर्न त गाह्रो छैन। किन गाह्रो छैन भन्नाले यसको डोमेन भनेको जहिले पनि डोमेन भनेको x को एलिमेन्ट हो। डोमेन भनेको के को एलिमेन्ट? x। Range भनेको के को? fx। भन्नाले fx और यसलाई चाहिँ y पनि भन्छ। डोमेन भनेको x, range भनेको y। भनेको फर्स्ट पनि रियल नम्बर नै हो, सेकेन्ड रेन्ज पनि रियल नम्बर नै हो। भनेको x को एलिमेन्टहरू जुन लिन्छौ नि त्यो जहिले पनि कहाँबाट लिने त? डोमेनबाट लिने। यक्स एलिमेन्टहरू कहाँबाट लिने? डोमेनबाट। नोटमा लेखौँ, x element डोमेनबाट लिने, डोमेनबाट लिने, डोमेनबाट लिने। डोमेन भनेको फर्स्ट हुन्छ, डोमेनबाट लिने। यो कुरो तिम्रो दिमागमा चाहिँ हुनु पर्यो हैन। Y और fx यो चाहिँ कहाँबाट हुन्छ? रेन्जबाट लिने, रेन्जमा हेर्ने, रेन्जमा हेर्ने। मतलब डोमेनबाट यक्स लिने, रेन्जमा fx चाहिँ हेर्नु पर्यो है। यो कुरो तिम्रो दिमागमा अहिलेदेखि बस्नु पर्यो। यो दुईटा कुरो, x भनेको कहाँबाट लिने रे? डोमेनबाट। y भनेको कहाँ हेर्ने त? रेन्जमा हेर्ने। रेन्ज भनेको कुन हो? रियल नम्बर नै हो। डोमेन भनेको पनि यहाँ के हो त? रियल नम्बर नै हो। अब यता सुन, मैले के भनेको छु, यसलाई प्रुभ गर्दाखेरि दुईटा चाहिँ डजन्ट इक्वल टु को दुईटा फंक्सन लिने। के फंक्सन लिने भनेको x1 doesn't equal to x2 लिने वा इक्वल टु फंक्सन नलिँदा हुन्छ। दुईटा इक्वल टु लिने वा दुईटा डजन्ट इक्वल टु लिने। मैले के भने लेट गरेँ, लेट हेर यसलाई सोल्भ गर्दाखेरि 4 के को लागि? 1 to 1 को लागि, 1 to 1 को लागि, 1 to 1 को लागि सोल्भ गर्दाखेरि तिम्रो दिमागमा एउटै कुरो हुनुपर्छ कि मैले दुईटा एलिमेन्ट लिनुपर्छ। कहाँबाट लिनुपर्छ भनेको डोमेनबाट लिनुपर्छ। डोमेन यहाँ कति छ? डोमेन यहाँ रियल नम्बर छ, हेरिहाल्नु। भनेको दुईटा एलिमेन्ट लेट गर्ने, let x1 and x2 be two element belongs to A, यो भन्छ कि यसको साइन के हो? बिलोङ्स टु। डोमेन के हो? Real number. यति कुरो चाहिँ स्टेप नम्बर 1 मा चाहिँ लेखिदिनु पर्छ। स्टेप नम्बर 1 मा जहिले पनि डोमेनबाट, यो कहाँबाट लिने रे? डोमेनबाट। भनेको डोमेनमा आर छ, त्यही भएर बिलोङ्स टु मैले आर गरेँ। डोमेनमा यहाँ ए भएको भए यहाँ ए बिलोङ्स गर्नु पर्थ्यो। यति कुरो दिमाग लगाऊ है। आर छ आर लेख्ने, ए छ ए लेख्ने है। अब यता सुन, स्टेप 1 मा पहिला 1 to 1 को लागि यति चाहिँ गरिदिनु पर्छ। अब यता सुन त, 1 to 1 भइसकेपछि अब फंक्सनमा हेर्नु पर्यो। फंक्सन कसरी डिफाइन्ड छ? fx equal to कति दिएको छ? fx equal to यति हो कि होइन सर? मजाले। अब fx1 भनेको कति हुन्छ? यदि मैले यो दुईटै इक्वल टु मानिरहेको छु, के मानिरहेको छु रे? x1 equal to x2 मानिरहेको छु वा fx1 equal to fx2 मानिरहेको छु भने के हुन्छ? वा डजन्ट इक्वल टु माने भने के हुन्छ? मतलब तिमीले डजन्ट इक्वल टुबाट पनि गर्न सक्छौ, इक्वल टुबाट पनि गर्न सक्छौ। यो तिम्रो इच्छाको कुरो है, यसमा मैले केही भन्न सक्दैन है। यो तिम्रो दुईटा कन्डिसन मैले पढाएको छु। हेर, एउटा यो कन्डिसन छ, एउटा चाहिँ यो कन्डिसन छ। यो दुईटाबाट जुनसुकैबाट पनि गर, केही फरक पर्नेवाला छैन। लास्टकोबाट गर्न मन छ लास्टकोबाट गर, सुरुकोबाट गर्न मन छ सुरुकोबाट गर। ल, मैले दुईटै फङ्सनलाई दुईटै x1 र x2 भनेको इक्वल टु मानेर सपोज गरेँ। के सपोज गरेँ? यो x1 र x2 दुईटै इक्वल टु छ भने मैले सपोज गरिरहेको, जस्ट सपोज हैन, दुईटै इक्वल टु छ भनेपछि fx1 भनेको कति छ? हेर त, fx1 भनेको इक्वल टु मैले कति गरिदिएँ? fx2। मैले दुईटा फङ्सनलाई इक्वल टु मानिदिएँ। हेर, दिमाग लगाऊ, हेरिहाल। दुईटा फङ्सनलाई मैले के माने? इक्वल टु मानिदिएँ। तिमीले डजन्ट इक्वल टुबाट पनि गर्न सक्छौ। इक्वल टु माने भने अब x को ठाउँमा मैले के पुट गर्नु पर्यो रे? It implies that 4x1 plus 3 equal to 4x2 plus 3। हेर त, यो 3 र 3 त काटिन्छ होला नि त सर, यो 3 र 3 त मजाले काटिन्छ। कति बाँचियो त? यता सुन, 4x1 equal to कति भयो अरे? 4x2 भयो। हेर यो 4 र 4 पनि काट्यो कि काटेन? सर मजाले काट्यो। कति आयो? x1 equal to x2। हेर दिमाग लगाएर हेर, मैले सुरुमा चाहिँ के गरेँ रे? दुईटा फङ्सन इक्वल टु माने, माने कि मानेन? ए दुईटा फङ्सन इक्वल टु माने, मतलब रेन्ज इक्वल टु माने मैले, रेन्ज मैले के माने रे? इक्वल टु माने। डोमेन पनि के भइहाल्यो? इक्वल टु भइहाल्यो। यदि रेन्ज मैले डजन्ट इक्वल टु मानेको भए डोमेन पनि डजन्ट इक्वल टु भयो। भनेपछि कुन कन्डिसन सेटिस्फाई भयो? ए यता सुन त, यो कन्डिसन सेटिस्फाई भयो कि भएन? ए भयो। यो कन्डिसन यहाँ सेटिस्फाई भयो कि भएन? सर मजाले भयो हैन। उल्टो पनि हुन्छ यो कन्डिसन, हेरिहाल। यो कन्डिसन सेटिस्फाई भयो। यो कन्डिसन सेटिस्फाई हुने बित्तिकै यसलाई तिमीले के भन्न सक्छौ? हेन्स, यति हुने बित्तिकै धेरै कुरो गर्ने होइन, देयरफोर वा हेन्स लेख्ने, hence f is one to one function, one to one function. धेरै गाह्रो छँदै छैन कि सर। डजन्ट इक्वल टुबाट गर्दा पनि हुन्छ, हुन्छ डजन्ट इक्वल टुबाट पनि हुन्छ। डजन्ट इक्वल टुबाट गऱ्यो भने कति हुन्छ हेर त, f x one doesn't equal to मैले के गरिदिएँ? एफ एक्स टू गरिदिएँ। मैले डजन्ट इक्वल टु लिएँ भनेपछि यता पनि के आइहाल्छ? 4x1 plus 3 doesn't equal to 4x2 plus 3 होइन। अब 3 3 काटिन्छ होइन, 4x1 doesn't equal to 4x2 भयो होइन, 4 4 काटिन्छ, हेर न x1 doesn't equal to x2, दुइटै कन्डिसन भयो कि भएन होइन। भनेपछि जुनसुकैबाट गर, यति चाहिँ तिमीले प्रोसेस चाहिँ गरिदिनु पर्छ, यति प्रोसेस चाहिँ गरिदिनु पर्छ। यति प्रोसेस गर्ने बित्तिकै होइन, यो चाहिँ फेरि कस्तो केसमा गर्ने त साथीहरू, त्यो कुरो पनि म भनिदिरहेको छु होइन। जहिले पनि यो चाहिँ लिनियर फङ्सनमा गर्ने। अहिले म आउँदैछु क्वाड्रेटिक फङ्सनको लागि के गर्नुपर्छ। यो के को लागि हो? लिनियर फङ्सनको लागि x1 र x2 नै सपोज गर्ने। लिनियर फङ्सनको लागि जहिले पनि x1 र x2 suppose गर्ने। अनि यति गरिसकेपछि मलाई जतिसम्म लाग्छ सबैमा यस्तै गर्नुपर्छ है, वान टु वान फङ्सनको लागि। यो के को फङ्सनको लागि? वान टु वान फङ्सनको लागि है। सिम्पल वान टु वान फङ्सनको लागि दुईटा भ्यालु मान्ने, x1 र x2 मान्ने होइन। फङ्सन रेन्जबाट दुईटा बराबर गर्ने, रेन्ज बराबर गर्यो भने डोमेन पनि बराबर भयो। यदि रेन्ज चाहिँ मैले यहाँ चाहिँ डजन्ट इक्वल टु गरेको छु भने होइन, डोमेन पनि डजन्ट इक्वल टु भयो भने यो चाहिँ के भइहाल्यो? ए रेन्ज डजन्ट इक्वल टु छ भने डोमेन पनि डजन्ट इक्वल टु आयो भने त्यो चाहिँ के हुन्छ? वान टु वान फङ्सन हुन्छ। दुइटै मेथडबाट गर्न सक्छौ होइन। यो मेथडबाट मैले गराएको हो, यो चाहिँ अनदर मेथड हो, अनदर मेथड है। अब यो मलाई जतिसम्म लाग्छ यो वान टु वान फङ्सनको लागि गाह्रो छैन होइन। अब म अन टु फङ्सन पढाइरहेको छु, हेर फोर अन टु फङ्सन, हेर त four onto function. Onto फङ्सनको लागि जहिले पनि एक्स इक्वल टु निकाल्ने भन्ने कुरो दिमागमा अहिलेदेखि छापिहाल। नोटमा के लेख, यसको लागि एक्स को भ्यालु निकाल्ने, एक्स इक्वल टु निकाल्ने, एक्स इक्वल टु निकाल्ने, यति कुरो दिमागमा राख, एक्स इक्वल टु निकाल्ने। तिमीलाई यदि अन टु फङ्सन सोल्भ गर्न छ भने एक्स इक्वल टु निकाल्ने भन्नाले तिमीलाई फङ्सन कति दिएको छ? Fx equal to, fx equal to कति दिएछ? 4x plus 3। मतलब यसलाई लेट गर्नु पर्यो, let y equal to fx let गर्नु पर्यो जहिले पनि हेर। अनि y equal to कति भयो अरे? 4x plus 3 हैन। यहाँबाट x को भ्यालु निकालौँ त, y minus 3 equal to 4x। अब यहाँबाट x equal to कति भइहाल्छ हेर, x equal to कति भयो अरे? Y minus 3 divide by कति भयो? यति कुरो तिम्रो अन टु फङ्सनको लागि जहिले पनि निकाल्नु पर्छ। x को भ्यालु निकाल्ने, y equal to let गर्ने, x को भ्यालु निकाल्ने। हेर सिम्पल फन्डा छ, सिम्पल फन्डा छ अन टु फङ्सनको लागि। y equal to let गर्ने, x को भ्यालु निकाल्ने है।
X को भ्यालु आइसकेपछि अब यहाँ सुन, सबजना ध्यान दिएर सुन त है, के ध्यान दिनु पर्यो अब यसमा हैन, कि यदि मैले x को भ्यालु, यता सुन, x र y दुईटै डोमेन एन्ड रेन्ज दुईटै रियल नम्बर हो कि होइन? हेर, डोमेन पनि रियल नम्बर, हेर त, डोमेन पनि रियल नम्बर, रेन्ज पनि रियल नम्बर हैन, रेन्ज पनि के त रियल नम्बर, दुईटै रियल नम्बर हो। अब यता सुन, यदि मैले यहाँ हेर, हेर दिमाग लगाएर हेर, यो रेन्ज भनेको मैले 1 हाले कहाँ त y को भ्यालु, रेन्जबाट त y को भ्यालु हाल्ने हो। Y को भ्यालु मैले मानौ 1 हाले भने यो जुन आउँछ 1 हाल्दाखेरि सपोज गरौँ न y को भ्यालु 1 हालेर 1 माइनस 3 डिभाइड बाई 4, यो भनेको -1/2, यो भनेको पनि रियल नम्बर हो कि होइन? ए यो त x को भ्यालु आयो नि त, के को भ्यालु आयो? x को। मतलब तिमीले यता सुन, x को भ्यालु हैन कति आयो? -1/2। यो चाहिँ के को भ्यालु हो? x को भ्यालु। भन्नाले रियल नम्बरबाट एउटा भ्यालु कुनै पनि उठाएर हैन यहाँ हाल्यो भने यो दुइटै रियल नम्बरमा आउँछ कि आउँदैन? मतलब यो भइसकेपछि यहाँ के लेख्ने? फोर अल हैन, for all x belongs to y belongs to लेख। y को भ्यालु मैले के लेखिरहेको छु? For all y belongs to real number then such that y x belongs to also real number हैन। दुईटै त डोमेनै डोमेन हो नि त। यदि y को भ्यालु डोमेन रियल नम्बरबाट लिएर मैले हालेँ भने x को पनि रियल नम्बरमा आइरहेको छ, मतलब यहाँबाट केही भ्यालु हालिदियो भने यहाँबाट पनि केही न केही भ्यालु आयो हैन, रियल नम्बरमै आयो। मतलब यो रेन्जबाट मैले केही भ्यालु उठाएर हाल्यो, रेन्जबाट के भ्यालु उठाएर हाल्छु? रियल नम्बरबाट उठाएर हाल्छु। भनेपछि डोमेनको पनि केमा आउनुपर्छ? रियल नम्बरमा आइरहेको छ भने यसलाई तिमीले के भन्छौ? Hence f is onto function, onto function. हेर, धेरै दिमाग लगाउनु पर्दैन है, थोरै दिमाग लगाउने। यो y को भ्यालु जुन छ नि कहाँबाट लिने? रेन्जबाट लिने हैन। रेन्जबाट y, range भनेको के छ? रियल नम्बर छ। रियल नम्बरबाट 1 उठाएर हाल्यो, डोमेन पनि -1/2 रियल नम्बरमै आयो भनेको y को भ्यालु मैले रियल नम्बर हाल्दाखेरि x को पनि रियल नम्बर आयो भने यो चाहिँ के हुन्छ? अन टु फङ्सन हुन्छ। यति कुरो चाहिँ तिमीले दिमागमा राख्नु पर्यो। हेर, अब तिमीहरूको म माइक खोल्दैछु 1 मिनटको लागि हैन। तिमीहरूले केही बुझेको छैन त्यहाँ भन्ने हल्ला गर्यो भने फेरि म माइक म्युट गरिदिन्छु है, यतिकै। अब अर्को क्वेसन गराउँछु फेरि यस्तै खाले। ल भन त।
सर त्यो चाहिँ कसरी भयो -1/2x?
F चाहिँ कताबाट आएको र?
ए एकछिन एकछिन
बुझाइदिने सर।
ठिक छ ठिक छ। ए
कसरी भयो सर?
तिमीहरू अलि माइक आफ्नो आफ्नो, हेलो, पहिला आफ्नो आफ्नो माइक म्युट गर त सबैजना, माइक म्युट गर।
सर यो अन टु वाला एकचोटि अझै बुझाइदिनु सर।
म्युट गर। अन टु वाला 1 टु 1 त बुझिसक्यौ।
यस सर, अन टु वान त बुझिसक्यो, अन टु
यसमा त कसैलाई प्रब्लम छैन? ए माथिकोमा प्रब्लम छैन? ल ओके ठिक छ।
सर
ए एउटा त बुझ्यो नि, अब अर्को छ नि।
बुझिन।
माइक म्युट गर। ए हेलो, माइक म्युट गर। अब अन टू को लागि मैले के गरेको छु रे? ए के नोटमा लेखाएको छु? एक्स को भ्यालु निकाल्ने। के को भ्यालु निकाल्ने रे?
एक्स को भ्यालु।
एक्स। मतलब यो एफएक्स इक्वल टु जुन दिएको छ नि, एफएक्स लाई के मान्ने? वाई मान्ने। ए के मान्ने रे? जहिले पनि ए फोर अन टू फंक्सन को लागि एफएक्स इक्वल टु के मान्ने?
एफएक्स।
बुझ्यो? अब यता सुन, एफएक्स को भ्यालु कति हो? 4x plus 3 हो कि होइन?
हजुर सर।
यो 3 लाई मैले यता ल्याएँ भने -3 आयो कि आएन?
आयो।
अब यो 4 मल्टिप्लाईमा छ, यता आउँदा डिभाइडमा आउँछ कि आउँदैन?
आउँछ।
हो, यतिसम्म पनि कसैलाई नबुझेको छैन। अब मेन कुरो के आउँछ भनेर माइक चाहिँ म्युट गर्न मजा आएन यार, म्युट गर। अब यता सुन, अब यो y भनेको हजुर,
कसरी भयो सर? यो -1/2x डोमेनमा कसरी भयो?
त्यही त म अब हेराउँदैछु नि। यहाँ हेर त, y भनेको कहाँबाट लिने? रेन्जबाट हो। रेन्ज भनेको मैले 1 लिन पाउँछु कि रियल नम्बर भनेको 1 हो कि होइन?
हो?
हजुर सर।
एउटा जस्ट सपोज गरेको के मैले मात्र, बुझ्यो नि?
लेट गरेको।
एउटा सपोज गर्दाखेरि होइन, चेक गरेको आउँछ कि आउँदैन। अब यहाँ हेर त, 1 minus 3/4 गर्दा कति आउँछ?
हजुर। -1/2।
-1।
यो -1/2 के को भ्यालु? यक्सको भ्यालु हो कि होइन?
हजुर।
अब यता सुन त, यदि तिमीले रेन्ज भनेको रियल नम्बरबाट हाल्यो भने डोमेन पनि केमा आइरहेको छ?
रियल नम्बर नै रियल नम्बरमै आएको
रियल नम्बरमै आयो कि आएन? ए -1/2 real number होइन र?
आयो सर।
हो।
हजुर हो।
अब मैले y को भ्यालु रियल नम्बरबाट हाल्यो भने x को पनि केमा आइरहेछ?
भ्यालु रियल नम्बर आएर।
रियल नम्बरमा।
रियल नम्बर आएर।
रियल नम्बर आउनु भएन, डोमेनमा आउनु पर्यो। डोमेन पनि के हो? रियल नम्बर हो कि होइन?
हो।
भनेपछि y को भ्यालु मैले रेन्जबाट उठाएर हाल्यो भने यो आर भनेको खासमा तिमीले के बुझ्नुपर्छ? रेन्ज।
रेन्ज।
एलाई रेन्ज बुझ्ने होइन, यो रेन्जबाट निकाल्ने। यो आर भनेको के बुझ्ने? डोमेन बुझ्ने है।
डोमेन।
यो दुइटै सेम परेको छ, त्यसले मतलब गरेन।
सर वाइलाई के बुझ्ने सर?
ए दुइटै सेम परेको छ, त्यसले मतलब गरेन। यो चाहिँ के हुनु पर्यो? बिलोङ्स गर्नु पर्यो। जस्ट यो रेन्जमा, यो डोमेनमा। वाइ भनेको रेन्जमा बिलोङ गर्नु पर्यो, एक्स भनेको केमा बिलोङ्स गर्नु पर्यो रे?
डोमेनमा।
डोमेनमा। यो कुरो तिम्रो दिमागमा हुनु पर्यो।
डोमेन।
यो कुरो तिम्रो दिमागमा भएन भने यो डोमेन एन्ड रेन्जको क्वेसन हुँदैन। अब एउटा अझ म क्वेसन गराउँछु, त्यसले धेरै क्ल्यारिफाई गराउँछु। हेर, तिमीहरू माइक म्युट गरेर राख्यो भने ए तिमीहरू माइक म्युट
ओके सर। सर त्यो पहिलाको क्वेसन लास्टमा गरिदिनु है।
हुन्छ हुन्छ। ए यता सुन तिमीहरू, ठिक छ ठिक छ, अहिले हेर, पहिला माइक म्युट गरेर राख, म त्यस्तै खोल्छु, मजा आउँछ कि पढाउन।
ओके, मैले सुरुमा सोधेको थिएँ नि।
तिमीहरूले चाहिँ यस्तो माइक चाहिँ के गरौँ भनेर। यता सुन त, ए क्वेसन नम्बर 2 लेख त। सो that
एक घन्टा पढा
ए फटाहरू, अलिकति पनि लाज लाग्दैन मैले भन्दाखेरि? माइक म्युट गर भनेर यत्रो कराएको छु, यत्रो मेहनत गरी गरी पढाएको छु होइन, अनि त्यो पनि हावातालमा। Defined by y equal to fx equal to, यहाँ मैले 2x plus कति लेखेँ? 1 लेखेँ। ए 2x plus यो 1 हो है साथी हो। ल 2x plus 1 is bijective भनेछ। ए बाइजेक्टिभ भनेको कस्तो हुन्छ? यो 1 to 1 पनि फङ्सन हुन्छ, अन टु function both भयो भने बाइजेक्टिभ हुन्छ।
One to one on function.
ए बाइजेक्सन लेख्थेँ मैले, बाइजेक्टिभ है। यसको मिनिङ के हो? Both a 1 to 1 and onto function, यो दुइटै फङ्सन भयो भने
On to function.
हेर्नु गर्नु त सर।
ए गधा, ए ए ए को छ तिमी? कथाहरू छ यार। ल यो दुइटै प्रुभ गर्न छ भने तिमीहरूको दिमागमा अघिकै जस्तो हो, सेम हो। अब सेम छ भने के गर्ने रे? 4 1 to 1 को लागि लेख्ने, 1 to 1, 1 to 1 को लागि के गर्नु पर्यो? यता सुन त, 1 to 1 को लागि के गर्नु पर्यो रे? यहाँ लेट गर्नु पर्यो। दुईटा एलिमेन्ट कहाँबाट लिने र? डोमेनबाट। डोमेन भनेको के हो? डोमेन भनेको रियल नम्बर हो। रेन्ज भनेको पनि के हो? रियल नम्बर हो। हेर त, भनेपछि x1 x2 कहाँबाट लिने? रियल नम्बरबाट। x1 comma x2 belongs to real number. Step 1 सक्यो। जहिले पनि यति गरिदिनु पर्यो हैन। अब त्यसपछि के गर्नु पर्यो भन त मलाई। स्टेप 1 मा त दुईटा एलिमेन्ट मैले लिएँ। अब यो दुईटा एलिमेन्ट लिइसकेपछि स्टेप नम्बर 2 मा चाहिँ के गर्ने? fx1 equal to मैले fx2 गरेँ, मतलब दुईटै रेन्ज मैले बराबर गरेँ। हेर धेरै कुरो गरेन, रेन्ज मैले दुईटै के गरेँ? बराबर लिएँ। यदि मैले बराबर लिइरहेको छु भने हैन, यो पनि के आउनु पर्यो त? x1 domain पनि बराबर आउनु पर्यो। मतलब अब भ्यालुहरू पुट गरेर, भ्यालु कति छ? 2x plus 1 छ। भनेपछि यहाँ कति लेख्ने? 2x1 plus 1 equal to 2x1 plus 1 हैन। 1 1 काट्यो सर, मजाले काट्यो, यो त गाह्रै छैन छ र। 2x1 equal to 2x2, छ यति। अब यहाँ 2 2 काट्यो सर, मजाले काट्यो हैन। कति भयो रे? x1 equal to x2। हेर त, डोमेन रेन्ज मैले चाहिँ बराबर लिए थियो भने डोमेन पनि के आइहाल्यो? बराबर आयो कि आएन? जब दुइटै बराबर आयो भने चाहिँ मैले के भन्न सक्छु? Hence f is 1 to 1 function है। यति त भयो। अब यो प्रुभ गर्न त कसैलाई, मलाई जतिसम्म लाग्छ लिनियर फङ्सनवालालाई कसैलाई गाह्रो चाहिँ पर्दैन, पर्दै पर्दैन है। त्यसपछि फोर अन टू फङ्सनको लागि लेख, for onto function. Onto फङ्सनको लागि मैले के पार्ट पढाएको छु भनेर लेट गर्ने, के लेट गर्ने? Let y equal to fx गर्नु पर्यो हैन। यहाँ अलरेडी दिएको छ, त्यो लेटै गर्नु पर्दैन हैन। अब हेर त, y equal to कति भयो रे? 2x plus 1 भयो हैन, 2x plus 1। अब के गर्न सक्छु रे? Y minus 1 equal to 2x भयो हैन। यहाँबाट x को भ्यालु निकाल्ने, कति आउँछ? Y minus 1 divided by 2 भयो, भयो कि भएन? यो भइसकेपछि अब मैले के भनेको छु रे? ए y को जुनसुकै भ्यालु पुट गर न, x को रियल नम्बरमा आउँछ कि आउँदैन? यहाँ सुन त, मैले के गरिरहेको छु, जस्तै रेन्ज भनेको यो पनि के हो त? डोमेन हो हैन। रियल नम्बर भनेको पनि रेन्जै हो, हो कि होइन? ल यहाँबाट y equal to मैले 1 पुट गरेँ भनेपछि x equal to कति आउँछ? 0 आउँछ कि आउँदैन? यहाँ पुट गर त, x equal to 1 minus 1 divide by 2, 0 आयो कि आएन? एउटा जुनसुकै भ्यालु पुट गरेर मतलब छैन के पुट गरिरहेको छु, एउटा पुट गरेर हेर त, दुइटै 0 0 आयो कि आएन? भनेपछि यो पनि रियलै नम्बर आयो, यो पनि रियलै नम्बर भनेको रियल नम्बरको भ्यालु पुट गर्दा रियल नम्बर आयो, आयो कि आएन? हो, भनेपछि फोर अल के लेख्ने? For all y belongs to, all y belongs to real number such that x belongs to real number है। भयो, क्लियर? यो भइसकेपछि therefore f is onto function, onto function. यो दुइटै भयो भने यसलाई चाहिँ के भन्न सक्छौँ? Therefore f is bijective function, bijective function. हेर, यदि 1 to 1 र अन टु दुइटै फङ्सन भयो भने त्यसलाई चाहिँ हामीले के भन्नेछौँ? बाइजेक्टिभ फङ्सन भन्छौँ। हेर, गाह्रो छँदै छैन, सेम तरिका सेम टेक्निक अप्लाई गर्ने हो। जस्ट आज चाहिँ आजको लेक्चरमा मैले तिमीहरूलाई चाहिँ यो के को बारेमा पढाएँ भनेर रियल नम्बरवालालाई 1 to 1 र अन टु कसरी प्रुभ गर्ने हैन। अब भोलिको लेक्चरमा मैले डिफ्रेन्ट डिफ्रेन्ट पार्ट ए वाला आउँछ, बी वाला आउँछ हैन, त्यसलाई चाहिँ कसरी चाहिँ प्रुभ गर्ने, एक्स स्क्वायर वाला आउँछ त्यसलाई चाहिँ कसरी चाहिँ हामीले 1 to 1 on to छ कि छैन त्यो प्रुभ गर्ने, त्यो कुरोहरू म सिकाउँछु हैन। अनि त्यसपछिको लेक्चरमा अब तिमीहरूलाई चाहिँ यो लगभग लगभग सकिने आधारमा चाहिँ आउँछ। मेन चाहिँ यो हो, त्यसपछि इन्भर्स र कम्पोजिट चाहिँ गाह्रो छैन, यो 9 10 मा पढेको कुरोहरू हो। अब यता सुन त, यसमा मलाई जतिसम्म लाग्छ नबुझेको छैन, ल भन त।
बुझे सर।
बुझ्यो नि? सेम अघिकै जस्तो छ, ए सेम अघिकै जस्तो छ कि छैन?
सर यहाँ 2x2 हुन्छ नि सर, त्यहाँ 1 to 1 मा 2x2 हुन्छ, त्यहाँ हेर्नु सर।
1 2 भेरी गुड भेरी गुड, ल ठिक छ।
2x2 plus 1
2x2, ल भेरी गुड। अब ठिक छ?
अब ठिक छ।
ओके, अब यता सुन त, ए ठिक छ, अहिले म यो तिमीलाई लिनियर फङ्सनको, लिनियर फङ्सनको यता सुन, लिनियर फङ्सनको 1 to 1 function र अन टु फङ्सन निकाल्नु पर्यो भने सक्छौ?
एकपल्टि सर तल गर्नु न।
सक्छ।
लिनियर फङ्सनको जस्तो आयो भने यही तरिकाले गर्ने है। अब तिमीलाई क्वाड्रेटिक इक्वेसन र क्युबिक इक्वेसनको अनि रियल नम्बर बाहेकको आउँछ त्यो गरिदिन्छु है, हुन्छ? ल यो फर्स्टको क्वेसन कतिजनाले भनिरहेको छु, फर्स्टको क्वेसन, ओके डन। फर्स्टको क्वेसनमा तिम्रो क्वेरी के थियो सर? यही चाहिँ मैले के गराइदिनु पर्यो त? ए x plus 1 doesn't equal to 0 गर्ने हैन, अनि x doesn't equal to मैले -1 गर्ने, अनि डोमेन भनेको यति लेख्ने।
रियलमा -1 पर्दैन।
त्यहाँ के -1 राख्नुभयो भने एक्सको ठाउँमा इन्फाइनाइट आउँछ नि होइन र?
ए यति लेख्ने?
हजुर, यति यति।
हो।
हो सर, हो।
हो, यति नै।
हो।
ए के गाना गाइ।
अनि पछि रेन्जमा पनि फरक हुन्छ सर, होइन?
डोमेन यतिकै हुन्छ।
ए छोरी।
अनि यता सुन न, एउटा कुरो म भनौँ। यो जुन छ नि, अब जुन बुकमा एन्सर निकालेको छ, गुगलमा निकालोस् जहाँ निकालोस्, तर मेरो पर्सपेक्टिभमा के छ भनेर यो चाहिँ गलत छ कि
गलत हो सर, बुकमाको गलत हो त्यो।
यो गलत छ कि किन गलत छ भने म बताउँछु, यता सुन। यो मोडलस छ, यो के छ रे? मोडलस छ कि छैन? मोडलस भित्र भयो भने त्यहाँबाट नेगेटिभ र पोजिटिभ दुइटै आउँछ, आउँछ कि आउँदैन?
गलत होला क्या।
तर यहाँ चाहिँ मोडलस छ र?
छैन।
यसलाई त सोल्भ गर्न सक्छौ नि। यदि एक्स स्क्वायर माइनस वानलाई सोल्भ गर्न नसकिने कन्डिसन भयो भने बल्ल चाहिँ तलको तिमीले डजन्ट इक्वल टु जिरो गर्ने हो है, बुझ्यौ?
Okay sir, okay.
ल, thank you class.
Sir भात खाऊँ।
Good night sir.
Good night.